विधान मस्यौदामाथि छलफल भइरहँदा कंग्रेसका अधिकांश महासमिति सदस्य भने जिल्लामा बैठक आजै सक्ने तयारी। नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि सदस्यले धारणा राख्ने क्रम आज सकिने। इन्डोनेसियामा सुनामीका कारण 43 जनाको मृत्यु, 584 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दशौं चरणका अन्तिम दुई खेल हुँदै विभागीय डर्बीमा आर्मी र एपीएफ भिड्दा मनाङले पुलिसको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले महासमिति बैठक आज सक्ने तयारी गरेको छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान मस्यौदा समितिले पेश गरेको विधानमाथिको छलफलपछि बैठक आजै सक्ने तयारी भएको कंग्रेसले जनाएको छ। खड्का नेतृत्वको समितिले पेश गरेको विधानको मस्यौदामा हिजो 13 जनाले धारणा राखेका थिए। बाँकी नेताले धारणा राखेर महासमिति बैठक आज सकिने नेता शेखर कोइरालाले जानकारी दिनुभयो। पदाधिकारीको विषयमा शीर्ष तहमा सहमति भएर केन्द्रीय समितिले अनुमोदन गरेपछि महासमिति बैठक सुरु भएको 8 दिनपछि हिजो विधानमा छलफल सुरु भएको हो। पदाधिकारी संख्या, निर्वाचन प्रणाली लगायत विषयमा शीर्ष नेताहरू बीच विवाद चुलिएपछि गत शनिबार सुरु भएको महासमिति बैठक अनिर्णयको बन्दी बनेको थियो। केन्द्रीय समितिले अनुमोदन गरेको विधानमा 14 सदस्यीय पदाधिकारी राख्ने र कोषाध्यक्ष बाहेकका पदमा निर्वाचन गर्ने उल्लेख छ। राजनैतिक प्रस्ताव, सांगठनिक संरचना र लेखा प्रतिवेदनमा सदस्यहरूको धारणालाई समावेश गरी परिमार्जन सहितको दस्तावेज सम्बन्धित संयोजकलाई हस्तान्तरण गरेको कोइरालाले बताउनुभयो। एकजना सभापति र कोषाध्यक्ष, दुई दुईजना उपसभापति र महामन्त्री तथा 8 जना सहमहामन्त्री रहने कंग्रेसमा केन्द्रीय कार्य समिति भने 167 सदस्यीय हुनेछ, जसमा 33 जना सभापतिले मनोनयन गर्ने विधानमा उल्लेख छ। गत बुधबार नै सक्ने भनिएको महासमिति बैठक विधानकै कारण लम्बिएको हो। महासमिति बैठक लम्बिएपछि जिल्लाबाट आएका 40% प्रतिनिधि भने घर फर्किसकेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि सदस्यले धारणा राख्ने क्रम आज सकिने भएको छ। सचिवालयका सबै पदाधिकारी र सदस्यले बोलिसकेको र आजको बैठकमा प्रदीप गेवाली लगायतका केही नेताले धारणा राखेपछि बोल्ने क्रम सकिने नेकपाले जनाएको छ। धुम्बाराई स्थित पार्टी कार्यालयमा जारी बैठकमा नेताहरूले बोल्ने क्रम सकिएपछि अध्यक्षद्वयले जवाफ दिने समय तय हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। छलफल हिजो नै सक्ने नेकपाको तयारी भए पनि नेताहरूको व्यस्तताको कारण देखाउँदै आजलाई सारिएको थियो। हिजोको बैठकमा वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले पार्टी र सरकार सञ्चालनको विषयमा प्रश्न उठाउनु भएको थियो। छलफलका क्रममा उठेका प्रश्नको जवाफ अध्यक्षद्वयले अर्को बैठकमा मात्र दिनुहुनेछ। नेकपाको स्थायी समिति बैठकमा एसिया प्यासिफिक समिटमा सरकारको सहभागिताको विषयलाई लिएर नेतृत्वको बढी आलोचना भएको छ। यस्तै भ्रष्टाचार नियन्त्रण, जनअपेक्षा अनुसारका काम नभएको प्रति पनि नेताहरूले नेतृत्वको ध्यान आकर्षण गराएको नेता सापकोटाले बताउनुभयो। अध्यक्षद्वयको प्रतिवेदनमा रहेका कमी कमजोरी सच्याउँदै सदस्यले दिएका सुझाव जोडेर पार्टीलाई गतिशील बनाउनु पर्ने स्थायी समिति सदस्यले बताएका छन्। गत शनिबार सुरु भएको स्थायी समिति बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि गत सोमबारबाट छलफल सुरु भएको हो।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठन र पशुपति वृद्धाश्रमको विषयमा छलफल गर्न सरोकारवाला पक्षलाई बोलाएको छ। सिंहदरबारमा बिहान 11 बजे बस्ने बैठकमा नेपाल बाल संगठन र पशुपति वृद्धाश्रमको हालसम्मको कार्य प्रगति, विद्यमान समस्या एवं चुनौतीका विषयमा छलफल गर्ने समितिले जनाएको छ। छलफलका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव, नेपाल बाल संगठनका अध्यक्ष र महासचिव तथा पशुपति वृद्धाश्रम कार्यालयका प्रमुखलाई बोलाएको हृदयराम महर्जनले जानकारी दिनुभयो।
सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.7 रेक्टर स्केलको परकम्प गएको छ। आज बिहान 5:06 सिन्धुपाल्चोक केन्द्रबिन्दु भई 4.7 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको हो। परकम्पको धक्का उपत्यकामा पनि महसुस गरिएको थियो। केन्द्रका अनुसार यो 2072 साल वैशाख 12 कै भूकम्पको परकम्प हो।
प्रदेश 5 का अधिकांश जिल्लाको वन अतिक्रमणमा परेको वन विभागको निष्कर्ष रहेको छ। तथ्याङ्क अनुसार प्रदेश 5 का 23,903.7 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। वन क्षेत्र अतिक्रमणले वन संरक्षण तथा सम्वर्धनमा समस्या परे पनि प्रदेश सरकारले वैज्ञानिक नीति बनाउने तयारी सुरु गरेको उद्योग पर्यटन तथा वन वातावरण मन्त्री लीला गिरीले जानकारी दिनुभयो। धेरै पुरानो अतिक्रमण भएका र शहरीकरण भइसकेका स्थानका लागि भने केन्द्र सरकारले नै नीति बनाएर वन अतिक्रमण हटाउन, उनीहरूलाई अन्यत्र व्यवस्थापन गर्न र वन व्यवस्थित गर्न सहयोग गर्न आग्रह गरिएको उहाँको भनाइ छ। रूपन्देहीको देवदह, सैना मैना, कञ्चन लगायतका वन क्षेत्रमा सहर बनेको छ। वनभित्र जडीबुटी खेती, इको टुरिज्म लगायतका योजना अघि सारेको प्रदेश सरकारले अब वनबाट बहुफाइदा लिन प्रदेश अनुकूलका नीतिहरू प्रस्ताव गरेको मन्त्री गिरीले जानकारी दिनुभयो। त्यसमध्ये रूपन्देहीमा 8,346, कपिलवस्तुमा 6,854 हेक्टर, नवलपरासीमा 4,917 हेक्टर वन क्षेत्र उजाड भएको छ। दाङमा 2,101, बाँकेमा 1,780 र बर्दियामा 567 हेक्टर वनमा बस्ती बसेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको सुन्द्रा स्ट्रेट स्थित समुद्री तटमा आएको सुनामीका कारण कम्तीमा 43 जनाको मृत्यु भएको छ। अन्य 584 जना घाइते भएको त्यहाँको विपद व्यवस्थापन निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सुनामीका कारण कैयौं घरहरूमा क्षति पुगेको छ भने केही मानिस हराइरहेका छन्। क्राकाटोआ ज्वालामुखी विस्फोटले समुद्र मुनि पहिरो निम्त्याएको कारण सुनामी आएको हुन सक्ने विपद व्यवस्थापन निकायका अधिकारीले प्रारम्भिक अनुमान गरेका छन्। सुनामीका कारण बाढीको खतरा समेत बढेको भन्दै स्थानीयलाई अन्यन्त्र सार्ने तयारी भइरहेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। जावा र सुमात्रा टापु बीचमा अवस्थित सुन्द्रा स्ट्रेटले जावा सागरलाई हिन्द महासागरसँग जोड्छ। यसअघि गत सेप्टेम्बरमा त्यहाँ स्थित मध्य टापुमा सुलावेसीमा शक्तिशाली भूकम्प गएपछि आएको सुनामीका कारण 2000 मानिसको ज्यान गएको थियो।
सरकारी खर्च सम्बन्धी विधेयक पारित हुन नसकेपछि अमेरिकी संघीय निकायहरू बिहिबारसम्म प्रभावित हुने भएका छन्। मेक्सिकोसँगको सिमानामा पर्खा लगाउने लगायत विषय समेटिएको खर्च विधेयक माथिल्लो सदनबाट पारित नभएपछि अमेरिकी संघीय निकाय खर्च विहीन भएका हुन्। बीचमा परेको बिदाको दिन आइतबार र क्रिसमसका कारण माथिल्लो सदन बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको छ। विधेयक सम्बन्धी सम्झौतामा सांसदहरूले ट्रम्पसँग अन्तिम समयसँग वार्ता गरे पनि सफल हुन सकेन। 2018 को अन्तिम त्रैमासिकका लागि आउन लागेको सो विधेयक पारित हुन नसकेपछि हजारौं कर्मचारीहरूले तलब नपाउने र अधिकांशले जागिर छोड्नुपर्ने अवस्था रहेको बीबीसीले उल्लेख गरेको छ। मेक्सिकोसँगको सिमानामा पर्खा लगाउन 5 अर्ब डलर छुट्याउने बुँदाका कारण प्रतिपक्षी डेमोक्रेट पार्टीले खर्च विधेयक पारित गर्न अस्वीकार गरेका थिए। सो विधेयक पारित गराउन राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तोसुकै सम्झौतामा हस्ताक्षर गर्न बाध्य रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। खर्च सम्बन्धी विधेयक अमेरिकी माथिल्लो सदनमा अड्किएपछि संघीय निकायहरू शुक्रबारदेखि बन्द भएका छन्। विशेषतः अमेरिकी सुरक्षा विभाग, यातायात, कृषि, न्यायिक क्षेत्रका कामकाज ठप्प भएका हुन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज त्रिभुवन आर्मी र नेपाल एपीएफ तथा मनाङ मर्स्याङदी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। आजको दुई खेलपछि लिगको 10औं चरण समाप्त हुनेछ। आजको पहिलो खेलमा दुई विभागीय टोली आर्मी र एपीएफ प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 11 बजे दुई टोली प्रतिस्पर्धामा उत्रनेछन्। 18 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको आर्मी पाँचौं जितको खोजीमा रहँदा 13 अङ्कमा आठौं स्थानमा रहेको एपीएफ पाँचौं जितसँगै 3 स्थान फड्को मार्ने योजनामा छ। आजै हुने दोस्रो खेलमा शीर्ष स्थानको मनाङ मर्स्याङदीले नेपाल पुलिसको सामना गर्नेछ। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। पुलिसलाई हराउन सके मनाङको उपाधि यात्रा सहज बन्नेछ। हिजो भएका खेलमा उपाधि होडमा रहेका सङ्कटा र 3 स्टार दुवै बराबरीमा रोकिएपछि मनाङको उपाधि होड थप सहज बनेको हो। मनाङ जारी लिगमा एकमात्र अपराजित टोली हो।
युएईको अल इन क्लबलाई हराउँदै रियल मड्रिडले क्लब विश्वकप फुटबलको उपाधि रक्षा गरेको छ। गैराती भएको उपाधि भिडन्तमा घरेलु क्लबलाई 4-1 हराउँदै रियलले उपाधिमा ह्याट्रिक समेत गरेको हो। रियललाई उपाधि दिलाउन लुका मोड्रिच, मार्कोस लोरेन्ट र सर्जियो रामोसले एक एक गोल गरे। थप गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो।
लुत्स्काहा सियोतानीले अल इनका लागि सान्त्वना गोल फर्काए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको रियलले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै दुई गोल थपेको थियो। खेलको अन्तिम समयमा आत्मघाती गोल उपहार पाएपछि रियलले फराकिलो जित निकालेको हो। ह्याट्रिकसँगै रियलले क्लब विश्वकपको उपाधि यो चौथो पटक उचालेको हो।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र एथलेटिको मड्रिड विजयी भएका छन्। बार्साले सेल्टा भिगोलाई 2-0 हराउँदै शीर्ष स्थान कायम राखेको छ। ओस्माने डेम्बेले र लियोनल मेसीले गोल गर्दै बार्सालाई जित दिलाए। खेलको 10औं मिनेटमा डेम्बेलेको गोल मार्फत अग्रता बनाएको बार्साले 45औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। मेसीले दोस्रो गोल गरे। एथलेटिको मड्रिडले स्पानियोललाई 1-0 पराजित गर्दा गएरातीमा थप दुई खेल बराबरीमा सकिएका छन्। गएराती रियल बेटिस र आइबरले 1-1 को बराबरी खेल्दा एथलेटिको बिलबाओ र रियल भल्लाडोलिडले पनि सोही नतिजामा चित्त बुझाए।
म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग फुटबलमा शानदार जित हात पारेको छ। कार्डिफ सिटीलाई 5-1 हराउँदै म्यान्युले तालिकामा 3 अङ्क थपेको हो। खेलको तेस्रो मिनेटमै मार्कोस रासफोर्डको गोल मार्फत अग्रता बनाएको युनाइटेडले 29 र 41औं मिनेटमा गोल गर्दै पहिलो हाफमा 3-1 को अग्रता बनाएको थियो। एन्डर हरेरा र एन्टोनियो मार्टियनले पहिलो हाफमा गोल गरेका थिए। दोस्रो हाफमा जेसे लेङ्गार्डले 2 गोल थपेपछि युनाइटेड फराकिलो जित निकाल्न सफल बन्यो। उपाधि होडमा रहेको म्यान्चेस्टर सिटी भने क्रिस्टल प्यालेससँग 3-2 स्तब्ध भयो। 27औं मिनेटमा गोल गर्दै सिटीले खेलमा अग्रता बनाए पनि त्यसको 6 मिनेटमै क्रिस्टलले बराबरी गोल फर्काएको थियो। 35 र 51 मिनेटमा थप गोल गर्दै क्रिस्टलले 3-1 को अग्रता बनायो। 85 मिनेटमा केभिन डी ब्रुयनले सिटीका लागि दोस्रो गोल गरे। त्यसपछि थप गोल गर्न नसक्दा म्यान सिटी अप्रत्याशी हार भोग्न बाध्य भयो। सिटीको हारले शीर्ष स्थानमा रहेको लिभरपुलको उपाधि यात्रा सहज बनेको छ। गैराती नै चेल्सी लेस्टर सिटीसँग 1-0 पराजित भयो। यो पराजयसँगै चेल्सीले तेस्रो स्थानमा उक्लने मौका समेत गुमाएको छ। 51 मिनेटमा जेमी भर्डीले गरेको गोल लेस्टरलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। गैरातीका अन्य खेलहरूमा बर्नमाउथले ब्राइटन एन्ड होभ अल्बियनलाई 2-0ले, साउथ ह्याम्पटनले हडर्सफिल्ड टाउनलाई 3-1ले तथा वाटफोर्डले वेस्ट ह्यामलाई 2-0ले पराजित गरे। न्यूकासल युनाइटेड र फुलह्यामले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। विधान मस्यौदामाथि छलफल भइरहँदा कंग्रेसका अधिकांश महासमिति सदस्य भने जिल्लामा बैठक आजै सक्ने तयारी। नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि सदस्यले धारणा राख्ने क्रम आज सकिने। इन्डोनेसियामा सुनामीका कारण 43 जनाको मृत्यु, 584 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 10औं चरणका अन्तिम दुई खेल हुँदै विभागीय डर्बीमा आर्मी र एपीएफ भिड्दा मनाङले पुलिसको सामना गर्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।